नमस्कार। आज फेरि तपाईँ समक्ष 5 रुपियाँको कमेमोरेटिभ कोइनको विषय लिएर आएको छु। देख्दामा धेरै सुन्दर देखिने 5 रुपियाँको कोइन, जसको पहिलो भागमा अशोक स्तम्भ अनि 5 रुपियाँ, ब्याक साइडमा डाक्टर राजेन्द्र प्रसाद भारतको प्रथम राष्ट्रपतिको पोर्ट्रेट भएको र धेरै कोइनहरूमा यस्तो पोर्ट्रेटहरू देख्नुहुन्छ तपाईँहरूले। एक्चुली भारत सरकारले यो कोइनहरू महापुरुष अथवा कुनै ठुलो प्रोग्रामहरूको अवसरमा यस्तो कोइनहरू जारी गर्छ जो पब्लिक सर्कुलेटमा जारी हुन्छ। जस्तै यहाँ एउटा देख्नुहुँदैछ तपाईँले, Delhi 2010 the Commonwealth Game। जब भारतमा 2010मा पहिलोपल्ट कमनवेल्थ गेम्स आयोजन भएको थियो, त्यसको उपलक्ष्यमा भारत सरकारले यो कोइन जारी गरेको थियो। देख्नुहुन्छ दिल्ली 2010 कमनवेल्थ गेम्सको। र त्यसरी नै तपाईँको मदर टेरेजा, उहाँ जब उहाँको 100वां बर्थडे या जन्मस्थिति भनौँ, 100 वर्ष उहाँ पुग्दाखेरि यो कोइन जारी गरेको थियो भारत सरकारले। देख्नुहुँदैछ मदर टेरेजा। र त्यसरी नै तपाईँको स्वामी विवेकानन्दको 150वां जन्मदिनको उपलक्ष्यमा उहाँको नाममा यो 5 रुपियाँको कोइन भारत सरकारले इस्यु गरेको थियो। यसको मेटल हुन्थ्यो तपाईँको निकल ब्रास, साथै यसको वेट हुन्थ्यो 6 ग्राम, साइज हुन्थ्यो यसको 23 mm, सेप हुन्थ्यो सर्कुलर। यो कोइनहरू धेरै मात्रामा बनिने गर्दथ्यो र फिलहाल त अहिले बन्नेको छैन यो कोइन, तर जब यो कोइनहरू बन्यो धेरै मात्रामै बन्नेको छ यो कोइनहरू। सन् 2009 देखि निकल ब्रासमा तपाईँको 2015सम्म यो कोइनहरू भारत सरकारले बनाउनुहुन्थ्यो र यो कोइनहरू मध्येमा प्राय 95% या 96% नै भनौँ, प्राय सबै नै कमन क्याटेगोरीको कोइन हुन्छ। यदि अगर कुनै एरर कोइनहरू भए त्यसको अलिकति दाम पाउनुहुन्छ, तर यो सब कोइनको तपाईँले बेसी दाम पाउनु सक्नुहुन्न। 5 रुपियाँको निकल ब्रासमा बनेको यो कोइनहरूको। यसमा पनि तपाईँको एक दुईवटा कोइन छ जो अलिकति महँगोमा बिक्री हुन्छ। कतिवटा कोइन चाहिँ तपाईँको 1000 रुपियाँको कोइनहरू पनि छ, तर जुन कोइनहरू देख्नुहुँदैछ यो कोइनहरूमा त्यस्तो कुनै महँगो कोइन छैन। र जुन महँगो कोइनहरू छ त्यसको विषयमा म तपाईँलाई अलग्गै भिडियो बनाउने छु त्यसको लागि। तर फिलहाल याद राख्नुहोस्, निकल ब्रासमा बनेको 5 रुपियाँको कोइन कुनै पनि त्यस्तो भ्यालुएबल हुँदैन र यो कोइनहरू प्रायः नै कमन क्याटेगोरीको कोइन हुन्छ, जो तपाईँको 5 रुपियाँको हार्डली तपाईँले पाउनु भयो भने 10 रुपियाँदेखि 12 रुपियाँसम्म तपाईँले एउटा कोइनको पाउन सक्नुहुन्छ, त्यो पनि एकदम युएनसी कन्डिसन छ भने। र धेरै भिडियोहरूतिर या फेसबुक युट्युबहरूतिर हामी देख्छौँ यो कोइन माता वैष्णो देवीको कोइनहरूको बारेमा 5 लाख, 10 लाख रुपियाँ, 15 लाख, 12 लाख रुपियाँ भनिने गर्छ या लेखेको पाइन्छ। त्यो भुलमा एकदमै नपर्नुहोस् होला, त्यो एकदमै सबै फेक हो। किनकि यो कोइन यति धेरै मात्रामा बनिएको छ जो तपाईँकोमा पनि हुनसक्छ, मेरोमा पनि कमसेकम 50-60वटा छ होला। र एकदमै भुलमा नपर्नुहोस्, यस्तो कम्युनिटी कोइनको बेसी दाम हुँदैन। याद राख्नुहोस्, कम्युनिटी कोइन एकदम कमन क्याटेगोरीको कोइन हुन्छ। एक दुईवटा छ, महँगो पनि छ यसमा एक दुईवटा, त्यसको विषयमा म तपाईँलाई बादमा भिडियो बनाएर जनाउनेछु। तर फिलहाल अहिले यो कोइनहरूको कुनै त्यस्तो दाम छैन। अगर एकदमै युएनसी कन्डिसनमा छ भने तपाईँको त्यो कोइन कलेक्टरहरूले आफ्नो कलेक्सनको लागि 10 रुपियाँदेखि 12 रुपियाँसम्म दिनु सक्छ तपाईँलाई 5 रुपियाँको कम्युनिटी कोइनको। नेक्स्ट टाइम अर्को भिडियोमा तपाईँसँग भेट हुनेछ। तबसम्मको लागि धन्यवाद।